विद्यार्थीले कहाँ टोयलेट जान्छन् सर? तपाईँको काम के हो? अध्यक्षको कुर्सीमा बसेर तपाईँको कार्यकाल मात्रै गुजार्ने हो कि काम पनि गर्ने भनेर आउनुभयो यहाँ? विद्यालयमा दुई दुई वर्षसम्मलाई शिक्षक उपस्थित नभएको, कृत्य आँजी चलाएर तलब खाइरहेको कुरा थाहा पाउँदा पाउँदै पनि उहाँले कारवाही गर्नुभएको छैन।
उहाँ विद्यालयमा चाहिँ पहिले पनि बिरामी भएर उपचार गर्ने क्रममा कहिले एक महिना दुई महिना चाहिँ सट्टामा राखेर जानुहुन्थ्यो। अहिले चाहिँ वैशाखदेखि यो वर्ष चाहिँ एकदम धेरै बिरामी भएको कारणले गर्दा उपस्थित हुनुभएको छैन।
गाउँघरको सूचना अनुसार गाउँघरले यहाँका मान्छेले के भन्नुहुन्छ भने उहाँ चाहिँ 2 वर्ष भइसक्यो नआउनु भएको भन्नुहुन्छ। कतिखेर आएर जानुहुन्छ र हाजिर लगाएर? यहाँ चाहिँ शिक्षक सट्टामा राखेको रहेछ। यो नीति नियम अनुसार मिल्छ सर? यो गर्न मिल्छ कि मिल्दैन?
यो त नीति नियमसँग त मिल्दैन।
नमस्कार, लाइका खबरमा स्वागत छ। म जनक सुनार। आजको कार्यक्रमको लागि रुकुम पश्चिमको आरबिस्कोट नगरपालिका वडा नम्बर 5 को श्री ब्रह्मादेवी प्राविमा शिक्षक वर्षौं वर्षदेखि सट्टामा राखिएको सूचना पाइसकेपछि हामी स्थलगत रिपोर्टिङका लागि आइपुगेका छौँ। जुन शिक्षक सट्टामा राख्ने पात्र हुन् पवित्र खनाल, समुदायले भन्छ उहाँ 2 वर्षदेखि यस विद्यालयमा आउनुभएको छैन। तर यतिखेर पवित्र खनाल कहाँ आउनुहुन्छ, हामी उहाँलाई फोन गर्नेछौँ।
हेलो,
म्याडम नमस्कार,
नमस्कार।
पवित्र खनाल बोल्नुभयो हजुर? हामी तपाईँको स्कुलमा आएको थियौँ, तपाईँको यहाँ हाजिरी रहेछ, कहाँ हुनुहुन्छ? स्कुलमा त भेटाइन म्याम।
सर, त्यही भएर अब आउँछु सर 2-3 दिनमै।
हजुर कहिलेदेखि आउनु भएको छैन म्याम यहाँ?
मङ्सिरको लास्टसम्म आएको थिएँ सर,
हजुर
मङ्सिरको लास्टसम्म आएको थिएँ।
हजुर हजुर।
मङ्सिरको लास्ट मलाई एक्कासी बिरामी भएछ, त्यही भएर म काठमाडौँ गएर अब फिर्ताउनु लाग्छ सर। म अब 2-3 दिनमा आउँछु।
स्कुलमा कतिखेर आउनुहुन्छ? राति आउनुहुन्छ कि दिनमा आउनुहुन्छ म्याम?
हजुर।
यहाँ त कसैले देख्दैनन् भन्नुहुन्छ। गाउँघरको सूचना अनुसार गाउँघरले यहाँका मान्छेले के भन्नुहुन्छ भने उहाँ चाहिँ 2 वर्ष भइसक्यो नआउनु भएको भन्नुहुन्छ। कतिखेर आएर जानुहुन्छ र हाजिर लगाएर?
होइन सर, आयो अब मङ्सिरको लास्ट आएको थिएँ सर। मान्छेले के भन्छ कि के भन्दैन सर।
तपाईँले सट्टामा राख्नु भएको छ कि नै मान्छे? टिचर
अब त्यो म गइसकेदेखि सट्टामा राखेको छु सर।
सट्टामा राखे टिचरहरू कति भयो यहाँ बसेको?
ए मङ्सिर लास्टसम्म त म आएकै थिएँ सर, त्यही भएर त्यो पढाइ हट्दा हुन्छ भनेर त्यही बस भनेर फसाले हो सर। त्यो सट्टामा राख्ने त नियम छैन सर। म अब बिरामी भएछ सर, त्यही भएर
बिरामी बिदा ठिक छ, तपाईँ बिरामी हुनुभयो, बिरामी बिदा लिने त छ त त्यहाँ अधिकार, तपाईँ बिरामी बिदा लिएर बिदा बस्नु न।
सर बिरामी थिएँ सर, त्यही भएर सर बिरामी बिदा अब गरेर आइहालेँ सर। म काठमाडौँ सर, म अब 2-3 दिनमा आइहाल्छु।
यो स्कुल हो म्याम, यहाँ पढाउने मान्छे चाहियो हो नि त।
हो सर, हो सर, त्यो बिरामी भएर गएको सर, म अब आइहाल्छु सर।
विविस अध्यक्षले गैर जिम्मेवार जवाफ दिनुभएको छ। विद्यालयको विकासको खम्बा भनेको स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हो, तर पनि विद्यालयमा दुई दुई वर्षसम्मलाई शिक्षक उपस्थित नभएको, कृत्य आँजी चलाएर तलब खाइरहेको कुरा थाहा पाउँदा पाउँदै पनि उहाँले कारवाही गर्नुभएको छैन। यो के कारण हो, कसरी यो भयो, यो विषयमा हामी उहाँकै मुखबाट सुन्नेछौँ। यहाँ हुनुहुन्छ यस ब्रह्मादेवी प्राविका अध्यक्ष गोपीलाल महतारा, स्वागत छ।
अच्छा, मेरो नाम गोपीलाल महत्रा हो। म एक महिना भयो मलाई त्यसो स्कुलको बारेमा धेरै थाहा छैन। म भाइ बिरामी भएर गइएँ वहाँबाट। म यो जसरी भए पनि म यो अध्यक्ष भइसकेपछि म स्कुल बनाएर छोड्छु होइन, उनलाई राजीनामा दिनुहुन्छ कि के गर्नुहुन्छ अनि म गर्छु। अनि म यहाँ एक दिन मिटिङै तोकेको छैन म अध्यक्ष भएदेखि यहाँ।
तपाईँ यस विद्यालयको अध्यक्ष हुनुहुन्छ, सट्टामा राख्न मिल्छ कि मिल्दैन टिचर?
होइन, त्यो त
टिचर सट्टामा राख्न मिल्छ कि मिल्दैन सर?
राख्नु मिल्दैन थियो। म यहाँ घर नभएको कारणले म एक महिना अस्पताल बसेँ भाइ बिरामी भएर होइन। म यो स्कुलमा बैठक एक दिन तोकेको छैन मैले। अनि म बैठक तोकी निर्णय गर्ने म यो सट्टामा राख्ने छैन, म त्यो तत्कालै हटाउने छु। अनि
सर कहिले हटाउनुहुन्छ? 2 वर्ष भयो सर, 2 वर्ष।
त्यही 2 वर्षमा म त भर्खर त दिएँ, ऊ मेरो हातमा आयो पल्टो। म यो एकै महिना भएको छैन, एक मिटिङै बसेको छैन एकपल्ट यहाँ अन्नै।
बस्नु पर्छ सर, कसले भन्दैन मिटिङ बस्ने? हामीले भन्नुपर्ने हो।
त्यो म घर बहिनी नपाएको कारणले गर्दा त म भर्खर घर आएँ।
नै शिक्षा नियमावली अनुसार सट्टामा शिक्षक राख्न पाइन्छ कि पाइँदैन?
त्यो त पाइँदैन सरकार निर्णय।
तपाईँले के हेर्नु भएको छ त?
म भर्खर बेलीबासो पुगेँ होइन, म त्यति धेरै थाहा पनि नै स्कुलमा। अनि मलाई बिरामी भएर म अस्पतालतिर धाउनै छ। अनि मेरो भाइ त्यो अपरेसन गरी ल्याएको छु। अनि म यही मुक्सिरै म त यो मुक्सिरै महिना म हटाउँछु, यो पुस्कै महिना हटाउँछु तिनी पौर्टुमन खडानलाई।
तपाईँ अध्यक्ष भनेको यो स्कुलमा भएको समस्याको हल गर्ने, विधिको अन्त्य गर्ने भनेर तपाईँ अध्यक्षको पदमा आउनुभयो। यहाँ टोयलेट कहाँ छ सर?
टोइलेट त पल्लोपट्टि छ, के गर्ने त? अनि म
सञ्चालन हुन्छ कि हुँदैन?
सञ्चालन त हुन्थ्यो अस्तिबाट, अचेल हुँदैन थाहा भएन मलाई।
आजभोलि कहाँ हुन्छ? विद्यार्थी कहाँ जान्छन् सर टोयलेट गर्न? र तपाईँहरू कहाँ जानुहुन्छ?
हामी त टोइलेटै जान्छु।
हामीले हेऱ्यौँ सर, तपाईँलाई म देखाउँछु, त्यहाँ मैले भिडियो खिचेको छु, त्यहाँ टोयलेटमा दिशा बाहेक अरू छैन त्यहाँ।
बेलीबासो पुगेँ।
न विद्यार्थीले कहाँ टोयलेट जान्छन् सर? तपाईँको काम के हो? अध्यक्षको कुर्सीमा बसेर तपाईँको कार्यकाल मात्रै गुजार्ने हो कि काम पनि गर्ने भनेर आउनुभयो यहाँ?
त्यही त मैले सर नि, मैले मेरो 1-2 महिना भए होइन, म यो भर्खर यो दसैँ त्यो भए दसैँ मान्नु, यो दसैँ त मैले मान्न भनेपछि यहाँ घर गइनँ। अनि मेरो भाइ बिरामी भएर म नेपालगञ्ज बसेँ। नेपालगञ्जबाट भर्खर आएँ, वहाँ फेरि बेली खलङ्ग लिनु नागरिकता बनाइलिएँ। अनि बेलीबासो त घर पुगेँ म।
गफ भने ठुला ठुला गर्ने, राज्यको नीति नियमलाई मिच्ने, स्थानीय स्तरमा भएका गल्ती कमजोरीलाई लुकाउने स्थानीय नेताको चिल्लो गफ सुनौ। हामीसँग हुनुहुन्छ अहिले धनबहादुर बस्नेत, नगर शिक्षा समितिको सदस्य हुनुहुँदो रहेछ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नगर पार्टी उपाध्यक्ष। स्वागत छ सर।
हस् त, धन्यवाद।
यो तपाईँको गाउँ सर, तपाईँको नजिकैको स्कुल पनि पर्दो रहेछ ब्रह्मादेवी प्रावि।
हजुर,
यहाँ चाहिँ शिक्षक सट्टामा राखेको रहेछ। यो नीति नियमअनुसार मिल्छ सर? यो गर्न मिल्छ कि मिल्दैन?
यो त नीति नियमसँग त मिल्दैन। अब चाहिँ विधि प्रक्रिया अब चाहिँ के के थियो, स्थानीय स्तरको नेता कार्यकर्ता साथीहरू र विवेशको बैठकमा म बिरामी छु भनेर पटक पटक हुने गर्थ्यो। म पूर्व विवेश अध्यक्ष हुँदाखेरि पनि अब चाहिँ उहाँ कहिलेकाहीँ बिरामीको चाहिँ चटारो थियो र चाहिँ अब बिरामीको छुट छैन, बिरामी विद्यालय लिएर जानुहोस् भन्ने मैले पनि भन्ने गर्थेँ पूर्व अध्यक्ष हुँदाखेरि स्कुलको। त्यसपछि म चाहिँ भन्ला अहिले गोपीलाल महतारा हुँदाका बेला पनि अब चाहिँ दसैँको सेरोफेरो आदि इत्यादि बेला उहाँले चाहिँ मनलाई अहिले चाहिँ बिरामी बिरामी भनेर आउनुभन्दा निर्णय नै गर्छु भन्नुभएको थियो। त्यसो भए हुनाले अब चाहिँ म चाहिँ स्कुल आउँछु, आएन भनेपछि म चाहिँ पनि स्कुलबाट एउटा राजीनामै दिएर जाने भएँ, बरु चाहिँ मलाई बिरामीको बेला मात्रै छुट दिनुहोस् भन्ने कुरो मैले सुनेको थिएँ।
यस्तो यहाँ 2 वर्ष लगभग लगभग भइसक्यो सर। अब तपाईँहरूले अलिअलि ढाँटे जस्तो पनि लाग्यो। तपाईँ त यहाँको नेता, स्थानीय नेता, यो तपाईँहरूले नै लुगाउनु खोज्नु आयो जस्तो पनि लागेको छ मलाई।
हामीले लुकाएका छैनौँ, लुकाएका पनि होइनौँ। लुकाएर विद्यार्थीको भविष्यमा असर पर्छ, हामीलाई यो चाहिँ ज्ञान छ, विद्यार्थीको भविष्यमा पाप लाग्छ। यहाँ 200 विद्यार्थी छ, 200 विद्यार्थीको बिचमा हामीले जुन झुट्टा गऱ्यौँ भने त्यो झुट्टा पाप हामीलाई लाग्छ, हाम्रो विद्यार्थीको चाहिँ भविष्यमा असर पर्छ। त्यसो भए हुनाले मैले चाहिँ के भन्छु भने म पनि सरस्वती महामिग्रीको अध्यक्षको नाताले कुनै टिचर गलत भयो र चाहिँ आएन गयल भयो भने त्यो टिचरलाई को ठाउँमा चाहिँ एकजना चाहिँ मनलाई सहायक चाहिँ टिचर बाहिरबाट चाहिँ मनलाई एक दिन भए पनि विषय चाहिँ खाली गर्न हुँदैन है भनेर म नगर शिक्षा समितिको नाताले म बेला बेला सबै स्कुलमा गएको ठाउँमा भन्ने गर्छु।
काम गर्ने जोस जाँगर भएको युवा पाउँदा पनि यस विद्यालयले काम राम्रोसँग गर्न पाएको छैन। यस विद्यालयको अवस्था एकदम जीर्ण छ। पोलहरू भत्किएका छन्, जालीहरू भत्किएका छन्, टोयलेटहरू त्यस्तै अवस्था छ। तर यहाँको विद्यालयका प्रधानाध्यापकले भन्नुहुन्छ मलाई काम गर्ने अवस्थाको सिर्जना भएको छैन, राजनीति चलखेल छ। यो हेर्नुहोस् उहाँकै मुखबाट। यतिखेर हामी ब्रह्मादेवी प्राविको प्रधानाध्यापकसँग छौँ। स्वागत छ।
धन्यवाद सर।
हाजिरी देखाउनु सर, हाजिरी कपी।
हाजिरी हेर्न सक्नुहुन्छ।
यो पवित्र खनालको हो सर।
हजुर सर,
आउनु भएको छ कि नै सर उहाँ?
अहिले चाहिँ आउनु भएको छैन सर।
कसले उहाँको सट्टामा कसले काम गर्छ सर?
उहाँको सट्टामा उहाँ बिरामी भएर हस्पिटल जानुभएको छ। हस्पिटल गइसकेपछि यहाँ हाम्रो विद्यालय व्यवस्थापन समितिले दुईजना सर राख्नु भएको छ उहाँको सट्टामा।
उहाँले 2 वर्षदेखि उपस्थित नभएको हामीलाई जानकारी पाइएको छ र उहाँले सट्टामा अरू कुनै टिचरहरू राखेको हामीले सूचना पाएका छौँ र कति कति भयो नआएको?
उहाँ विद्यालयमा चाहिँ पहिले पनि बिरामी भएर उपचार गर्ने क्रममा कहिले 1 महिना 2 महिना चाहिँ सट्टामा राखेर जानुहुन्थ्यो। अहिले चाहिँ वैशाखदेखि यो वर्ष चाहिँ एकदम धेरै बिरामी भएको कारणले गर्दा उपस्थित हुनुभएको छैन। विवेशले हाम्रो दुईवटा शिक्षक सट्टामा विद्यालयलाई पढाइमा घाटा नहोस्, अप्ठ्यारो नहोस् भनेर दुईवटा शिक्षकहरू, विवेश अध्यक्ष, हाम्रो वडा अध्यक्ष, यहाँका अभिभावकहरू, शिक्षक सबैले सरसल्लाह अनुसार दुईजना शिक्षक सट्टामा राखेका छौँ। अब सन्चो हुने क्रममा छ। अब म आफै आएर निरन्तर पढाउँछु भन्नुभएको छ उहाँले।
यो डेढ वर्षसम्मलाई शिक्षा नियमले कुन धारा उपधाराले दिएको छ देखाइदिनु पर्छ ल।
त्योभन्दा पनि उहाँको व्यक्तिगत समस्या पनि हुन्छ सर, होइन?
डेढ डेढ वर्षसम्मलाई सर व्यक्तिगत समस्या हुन्छ भने राजीनामा दिने हो, काम गर्न सक्दैन भने।
पहिले उहाँले पढाउनु
बिदा पनि छ त नि, शिक्षकले पाउनुपर्ने बिरामी बिदा पनि त दिएको छ सर, सट्टा नै राख्नुपर्ने के बाध्यता छ त्यस्तो?
पहिले उहाँले पढाउनु भएको थियो। लामो समयसम्म अस्पतालमा बस्नुपर्ने अवस्था आइसकेपछि विद्यालयमा पठन पाठनमा एकदमै अप्ठ्यारो हुने भयो, बाधा पर्ने भयो। त्यही कारणले गर्दाखेरि उहाँ अहिले काठमाडौँ हुनुहुन्छ उपचारको क्रममा। त्यही कारणले दुईजना शिक्षकहरू हामी सबै अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति अनि वडा अध्यक्ष सबैले हामी सरसल्लाह गरेर मिटिङ बसेर नै उहाँलाई अस्पताल उपचारको लागि काठमाडौँ जाने आदेश दिएका हौँ।
बिदा दिनुभयो। यो किर्ते हाजिरी गर्न मिल्छ त सर?
किर्ती हाजिरी होइन, यो उहाँ आएर
यो पवित्र खनाल नआइसकेपछि यो कसले गर्छ सर यो हाजिरी?
उहाँ पवित्र खनालकै हाजिरी हो, उहाँ आएर गर्नुहुन्छ। यो चाहिँ पुसमा आउनु भएको छैन, उहाँ पुसमा चाहिँ हाजिरी गर्नुभएको छैन। योभन्दा अघिल्लो पटक तिहारपछि यो मङ्सिरको लास्टसम्म आएर उहाँले हाजिरी गर्नुभएको छ। पुसमा चाहिँ आउनु भएको छैन, गरेको छैन।
यहाँको जनताको गुनासो 1.5-2 वर्ष भयो उहाँ नदेखिएको यो ठाउँमा, तर यही पुसमा तपाईँ कहिले भन्नुभयो
यो मङ्सिर लास्ट
यो मङ्सिरमा उहाँ आउनुभएको थियो?
उपचारको लागि जानुभयो हो, यो पुसमा चाहिँ आउनु भएको छैन, मङ्सिरको अन्तिममा हुनुहुन्छ।
लास्टमा हाजिरी कहिले हुनुहुन्छ उहाँ? यही मङ्सिरको अन्तिममा हुनुहुन्छ?
हजुर, नै छैन, कहाँ झुटो बोल्नु।
तपाईँले झुटो त बोल्नु भएन नि। अधिकांश जनताको गुनासो भनेको 2 वर्ष पुगिसक्यो उहाँ यो ठाउँमा आउनु भएको छैन भन्नुहुन्छ। के राति राति आएर हाजिरी लगाएर जानुहुन्छ कि स्कुलमा पढाउनु पनि आउनुहुन्छ सर?
स्कुलमा पनि पढाएर जानुहुन्छ, एक दुई दिन कहिले हस्पिटलमा चेकअप गर्दाखेरि जानुहुन्छ, पढाउनुहुन्छ आएर।